कस्तो खालको पीडित भन्नुहुन्छ भने पनि यहाँ ब्यानर राखेर बसेको म 20 दिन भयो। 20 महिना 20 दिन अगाडिदेखि चाहिँ एक महिनासम्म जुन मेरो सरसामानहरू थियो, मेरो सुनको गहना थियो, मेरो मोबाइल थियो, मेरो नागरिकता थियो र मेरो एकदमै जटिल औषधि थियो। त्यो औषधि मैले मेरो बहाना बनाइएर, भाडा नतिरेको बहाना बनाइएर चाहिँ विभिन्न लान्छना लगाएर पार्टीगत रूपले गर्दाखेरि अनि म पीडित भएर रोडमा मेरो आवाज, मेरो न्यायको लागि म आवाज बोलेर चाहिँ बस्दाखेरि त्यो सब देखेर म बसेको होमस्टेवाला पङ्कज बस्नेत भन्ने गङ्गापुमा रहेको छ। त्यो ठाउँ चाहिँ त्यो होमस्टे सञ्चालक गरेको ठाउँ चाहिँ त्यो हो। र बालाजी प्रहरीले मलाई पटक पटक ज्याजती गरेर, म माथि हतकडी लगाएर, म माथि चाहिँ ज्याजती दमन गरेर, एउटा वर्दीको दुरुपयोग गरेर मेरो जुन ब्रासलेट 1.5 तोला बराबरको मेरो सुनको ब्रासलेट, मेरो 75,000 बराबरको मोबाइल र मेरो नागरिकता र औषधि लिएर गएको आज 40-50 दिन भइसक्यो। 50 दिनमा एक महिनासम्म मैले विभिन्न प्रहरी प्रशासन धाएँ, विभिन्न निकाय ठाउँमा धाएँ र पनि मेरो कुरा सुनवाई नभएपछि त्यस पछाडि म ब्यानर लिएर माइती घरमा धरना बस्न बाध्य भएको हुँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई नेपाली जनताले भगवान मान्छन्। सायद गौतम बुद्धलाई विश्वास गर्छन् कि गर्दैनन्, पशुपतिनाथको मन्दिरलाई विश्वास गर्छन् कि गर्दैनन्, तर बालेन्द्र शाहलाई विश्वास गर्छन्, सुदन गुरुङलाई विश्वास गर्छन्। तपाईलाई नेपाली जनताले भगवान मान्ने, ती भगवान मान्ने जनतालाई सडकमा बहस किन गर्ने? तपाईलाई पाप लाग्छ कि लाग्दैन? तपाईलाई अलिकति पनि तपाईलाई इतिहास लाग्छ कि लाग्दैन? तपाईले भन्न गर्नुहुन्छ 23 गतेको आन्दोलनको योजनाकार हत्यारा भनेर तपाईले केपी ओलीलाई र रमेश लेखकलाई तपाईले भन्नुभयो, पक्राउनुभयो, मुद्दा दर्ता गर्न सक्ने हैसियत नबनाएर राज्यको सम्पत्ति दहन गरेर उनलाई के गर्नुभयो भने छुटकारा दिनुभयो। आज 2 महिना, 4 महिना, 1 वर्षसम्म माइतीघर मण्डलामा जनताका आवाजहरू सुन्न आउनुपर्छ कि पर्दैन? सिंहदरबारको बन्द कोठामा बसेर जनताका आवाजहरू सुनिँदैनन्। म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, हिम्मत छ भने, आँट छ भने तपाई संसद भवन त नजानुहोला। संसद भवनमा छिर्ने बित्तिकै तपाईले गलत बोल्नुहुन्छ, नेपालको इतिहासमाथि, नेपालको राष्ट्रियतामाथि आँच दिनुहुन्छ। तपाईले संसद भवनमा सीमाको विषय बोल्दै गर्दा त्यहाँबाट प्रष्ट भइसकेको छ। यदि तपाईसँग हिम्मत र आँट छ भने हप्ताको, महिनाको 2-4 दिन तपाईको गृहमन्त्री लगायत तपाईको पार्टीका सभापति हिजो बन्द कोठामा बलात्कार गर्न खोजिरहेका त्यतिखेरका बलात्कारीहरूलाई सामान्य तिम्रा ती हातहरू आज कहाँ गएर लुक्नु भएको छ? तपाई महिना हप्तामा एकपटक तपाई माइती घरमा आएर खास बलात्कारीहरूलाई, खास देश लुट्ने लुटेराहरूलाई, खास सहकारी ठगीहरूलाई, खास यो ठाउँका जनता लुट्ने लुटेराहरू, विभिन्न मिटर ब्याजीहरूबाट पीडित भएका जनताका आवाजहरू तपाईले सुन्नुपर्छ।
महिनादेखि चाहिँ यहाँ बसिराखेको छु। अरू पीडितको लागि पनि आवाज छ, मैले सकेको गर्नुपर्छ भनेर मैले आवाज बोलेर बसिरहँदाखेरि चाहिँ म चाहिँ प्रहरी प्रशासनबाटै चाहिँ पीडित भएको छु। कस्तो खालको पीडित भन्नुहुन्छ भने पनि यहाँ ब्यानर राखेर बसेको म 20 दिन भयो। 20 महिना 20 दिन अगाडिदेखि चाहिँ एक महिनासम्म जुन मेरो सरसामानहरू थियो, मेरो सुनको गहना थियो, मेरो मोबाइल थियो, मेरो नागरिकता थियो र मेरो एकदमै जटिल औषधि थियो। त्यो औषधि मैले मेरो बहाना बनाइएर, भाडा नतिरेको बहाना बनाइएर चाहिँ विभिन्न लान्छना लगाएर पार्टीगत रूपले गर्दाखेरि अनि म पीडित भएर रोडमा मेरो आवाज, मेरो न्यायको लागि म आवाज बोलेर चाहिँ बस्दाखेरि त्यो सब देखेर म बसेको होमस्टेवाला पङ्कज बस्नेत भन्ने गङ्गापुमा रहेको छ। त्यो ठाउँ चाहिँ त्यो होमस्टे सञ्चालक गरेको ठाउँ चाहिँ त्यो हो। र बालाजी प्रहरीले मलाई पटक पटक ज्याजती गरेर, म माथि हतकडी लगाएर, म माथि चाहिँ ज्याजती दमन गरेर, एउटा वर्दीको दुरुपयोग गरेर मेरो जुन ब्रासलेट 1.5 तोला बराबरको मेरो सुनको ब्रासलेट, मेरो 75,000 बराबरको मोबाइल र मेरो नागरिकता र औषधि लिएर गएको आज 40-50 दिन भइसक्यो। 50 दिनमा एक महिनासम्म मैले विभिन्न प्रहरी प्रशासन धाएँ, विभिन्न निकाय ठाउँमा धाएँ र पनि मेरो कुरा सुनवाई नभएपछि त्यस पछाडि म ब्यानर लिएर माइती घरमा लागेर म यसरी चाहिँ अब आज आएर यो अवस्थामा म यसरी रोडमा न्याय चाहियो भनेर, हुन त सबै पीडितले न्याय चाहियो भनेर यसरी रोडमा आउनु नपर्थ्यो, तर हाम्रो नेपाल सरकार, नेपाली कानुन, नेपाली सरकारी कर्मचारीहरू र वर्दीधारी व्यक्तिहरूले गर्दाखेरि चाहिँ हामी पीडित भएर आज एउटा न्यायको लागि चाहिँ नाम लिएर हामी रोडमा आएर आवाज उठाउनु पर्ने भएको छ होइन। अब त्यसै गरी अब यो कुरा हाम्रो पीडा चाहिँ कहिलेसम्म कानुनले, कहिलेसम्म प्रशासनले सुन्दैन तबसम्म हामी उठ्ने पनि छैनौँ। र एउटा वर्दी लगाएको प्रहरीले चाहिँ दिन दहाडै गुन्डागर्दी शैलीमा चाहिँ अर्काको सुतिरहेको ठाउँबाट चाहिँ गरगहनाको सामान, इम्पोर्टेन्ट सामानहरू उठाउन कहाँसम्मको जायज कुरा हो, सबैजनाले निहाल्नु पनि होला भन्न चाहन्छु। र म मात्रै होइन होला प्रहरी प्रशासनबाट पीडित भएको, म मात्रै होइन होला, म जस्तो कैयौँ छोरी हुनुहुन्छ, छोरा मान्छे हुनुहुन्छ, छोरी महिला पुरुष सबैजना प्रहरी प्रशासनबाट, प्रहरी प्रशासनको दमन धेरै हामीमाथि छ। हामी व्यक्ति, हामी चाहिँ एउटा उनीहरू वर्दी लगाएको चाहिँ अब पावर हो देखाएको हो कि हामी गरिब दुखीमाथि के देखाएको चाहिँ थाहा भएन, उहाँहरूलाई थाहा होला, उहाँहरूले निहाल्नु होला। तर अर्काको पर्सनली सामान, पर्सनल लाइफमा गएर, पर्सनल हरेक कुरामा गएर एउटा वर्दी लगाएको चाहिँ सरकारी कर्मचारीले त्यो गर्नु, ज्याजती गर्नु कहाँसम्म जायज कुरा हो भनेर पनि भन्न चाहन्छु म। अनि आजदेखि चाहिँ हाम्रो न्याय मागेर म माइतीघर मण्डलामा बसिरहेको छु भन्दाखेरि डिएसपी साहबले, एसपी साहबले समेत र डिएसपी त्योभन्दा तल्लो दर्जाका र माथिल्लो दर्जाका ठुल्ठुला वर्दीधारी सरहरूले चाहिँ मेरो कुरा नसुनेर मलाई, म न्याय माग्न जाँदा, मेरो सामान फिर्ता माग्न जाँदाखेरि चाहिँ गेटबाटै फर्काउने धम्की दिएर हरेक विभिन्न लान्छना लगाएर उल्टै त फेरि यो ठाउँमा आइस भनेदेखि तँलाई उल्टै चाहिँ यो अभद्र मुद्दा चलाइदिन्छु, अभद्र व्यवहारको मुद्दा चलाइदिन्छु भनेर धाक धम्की दिएर चाहिँ मलाई अहिलेसम्म मेरो सामान पचाउनको लागि प्रहरी प्रशासनले नै भन्छु म, भोलि मलाई कुनै प्रहरीले आएर चाहिँ मलाई हुन त म धेरै टार्गेटमा छु, किनभने प्रहरी प्रशासनले मेरो यो जुन इम्पोर्टेन्ट सामानहरू छ यो सामान चाहिँ पचाउनको लागि, चाहिँ भित्रभित्र पचाउनको लागि मलाई धेरै ठाउँमा धेरैचोटि दिइसकेको छ। चाहिँ मलाई तँलाई यो अन्तिम चान्स हो भनेको छ। मलाई यो भन्दा पछाडि मेरो जुन सामान लगे पछाडि मलाई दुईचोटि बालाजु प्रहरीले थुनिसक्यो। किन थुन्यो भन्दाखेरि म मेरो सामान फिर्ता गरिपाऊँ, म पीडित छु, मेरो सामान के कारणले उठाइयो भनेर म माग्न जाँदाखेरि दुईचोटि भइसक्यो मलाई प्रहरीले 24 घन्टाको 24-24 घन्टा थुनेर राखेको छ। के मैले मेरो सामान फिर्ता नपाउने हो? मेरो हक अधिकार मैले माग्न नपाउने हो? म सुतिरहेको समयमा बिहान 6 बजे समयमा आएर पार्टीगत रूपले पार्टीको कुरा लिएर म माइतीघर पीडित बनेर बसेको 5 महिना भयो। त्यो कुराले लिएर र भाडा नतिरेको, भाडा नतिरिकन कसले बस्न दिन्छ? 2 महिनासम्म के हेरेर बसे, कस्तो खालको भाडा नतिरिकन बसेको भए पुलिस प्रशासनले सुन उठाउन सक्ने, मोबाइल उठाउन सक्नेले भाडा तिरेको नतिरेको प्रमाण हेर्न सक्दैन? तर त्यो हेर्न चाहेन प्रहरीले। मेरो सरसामान उठाएर लिएर गयो। त्यस पछाडि म मेरो सरसामानको लागि धेरै पछि लागेँ, तर कुनै पनि रेस्पोन्स कुनै पनि अलिक भएन। म आज धर्ना बस्नलाई एउटा ब्यानर, एउटा प्रहरी प्रशासनको नाम लिएर यो धर्ना बस्नलाई यहाँ 1 महिना 1.5 महिना भइसक्यो, 1.5 महिना बढी भइसक्यो म यहाँ बसेको। प्रहरी प्रशासनलाई लाज हुनुपर्ने कुरा होइन, एउटा वर्दी लगाएको प्रहरीले, नेपाल सरकारको नुन खाएको त्यो कर्मचारीले यो सब गर्नु कहाँसम्म जायज कुरा हो? यो मेरो सरसामान कहिलेसम्म रिटर्न हुँदैन, कहिलेसम्म फिर्ता हुँदैन तहिलेसम्म म त्यस पछाडि पनि कुन आधारले उनीहरूले भित्रभित्र बचाउने सोच विचार गरेका छन् त्यो मलाई थाहा भएन। भोलि हरेक कुराको प्रमाण लिएर मैले विभिन्न सरकारी निकायसम्म, गृह मन्त्रालयसम्म त्यो सबै प्रमाणहरू बोकेर जानुपर्ने बाध्य नहोस्। मेरो सरसामान तुरुन्त राम्रो हिसाबले फिर्ता गरियोस् भन्न चाहन्छु बालाजु प्रहरी प्रशासनलाई।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई नेपाली जनताले भगवान मान्छन्। सायद गौतम बुद्धलाई विश्वास गर्छन् कि गर्दैनन्, पशुपतिनाथको मन्दिरलाई विश्वास गर्छन् कि गर्दैनन्, तर बालेन्द्र शाहलाई विश्वास गर्छन्, सुदन गुरुङलाई विश्वास गर्छन्। तपाईलाई नेपाली जनताले भगवान मान्ने, ती भगवान मान्ने जनतालाई सडकमा बहस किन गर्ने? तपाईलाई पाप लाग्छ कि लाग्दैन? तपाईलाई अलिकति पनि तपाईलाई इज्जत लाग्छ कि लाग्दैन? तपाईले भन्ने गर्नुहुन्छ 23 गतेको आन्दोलनको योजनाकार हत्यारा भनेर तपाईले केपी ओलीलाई र रमेश लेखकलाई तपाईले भन्नुभयो, पक्राउनुभयो, मुद्दा दर्ता गर्न सक्ने हैसियत नभएर नबनाएर राज्यको सम्पत्ति दहन गरेर उनलाई के गर्नुभयो भने छुटकारा दिनुभयो। आज 2 महिना, 4 महिना, 1 वर्षसम्म माइतीघर मण्डलामा जनताका आवाजहरू सुन्न आउनुपर्छ कि पर्दैन? सिंहदरबारको बन्द कोठामा बसेर जनताका आवाजहरू सुनिँदैनन्। म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, हिम्मत छ भने, आँट छ भने तपाई संसद भवन त नजानुहोला। संसद भवनमा छिर्ने बित्तिकै तपाईले गलत बोल्नुहुन्छ, नेपालको इतिहासमाथि, नेपालको राष्ट्रियतामाथि आँच दिनुहुन्छ। तपाईले संसद भवनमा सीमाको विषय बोल्दै गर्दा त्यहाँबाट प्रष्ट भइसकेको छ। यदि तपाईसँग हिम्मत र आँट छ भने हप्ताको महिनाको 2-4 दिन तपाईको गृहमन्त्री लगायत तपाईको पार्टीका सभापति हिजो बन्द कोठामा बलात्कार गर्न खोजिरहेका त्यतिखेरका बलात्कारीहरूलाई सामान्य तिम्रा ती हातहरू आज कहाँ गएर लुक्नु भएको छ? तपाई महिना हप्तामा एकपटक तपाई माइती घरमा आएर खास बलात्कारीहरूलाई, खास देश लुट्ने लुटेराहरूलाई, खास सहकारी ठगीहरूलाई, खास यो ठाउँका जनता लुट्ने लुटेराहरू, विभिन्न मिटर ब्याजीहरूबाट पीडित भएका जनताका आवाजहरू तपाईले सुन्नुपर्छ। तपाईले सुन्नु भएन, यी पीडितलाई न्याय दिनु भएन, यी बलात्कारीहरूलाई मुद्दा दर्ता गर्नु भएन, यी बलात्कारीहरूलाई कारवाही गर्नु भएन भने, यी जातीय विभेद गर्नेहरूलाई कानुनी कटघरामा ल्याउनु भएन भने हिजो केपी ओली, प्रचण्ड, शेरबहादुर भन्दा पनि हजारौं गुणा तपाईलाई यो देशको के लाग्छ? शराब लाग्छ, यो देशका आँसु पसिना लाग्छन्, जसले तपाईलाई भगवान ठानेका छन्, जसले तपाईलाई गौतम बुद्ध पशुपतिको मन्दिर भन्दा पनि बढी विश्वास गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो आवाज भनेको कर्णालीको आवाज हो, यो आवाज भनेको हुम्लाको आवाज हो। हुम्लाको छोराले यी पीडित र यी पीडितका बारेमा बोलिरहँदा सिंहदरबारभित्र बसेका, सिंहदरबार बालुवाटारमा बसेका अरूले किन सुन्दैनन्? तपाईँ म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आएर एक दिन यहाँ यी बालबच्चाका के अरे बालबच्चाका फोटा काखीमा हालेर फेसबुकमा हालेर यो हुन सक्दैन। यो मैले हाल्न सक्छु किनभने म त्यो ठाउँमा छैन। तपाईँ भनेको कलम चलाउने ठाउँमा हुनुहुन्छ। यदि ती हत्यारा हुन्, यदि ती मान्छे मारा हुन्, यदि ती ठग हुन् भने साँच्चीकै 5 मिनटमा ती हत्याराहरूलाई, ती बलात्कारीहरूलाई, ती देशद्रोहीहरूलाई, ती विभिन्न किसिमका ठगहरूलाई कानुनी कटघरामा किन ल्याउन सक्नुहुन्न? ल्याउन सक्नुहुन्न भने तपाईले भन्नुहोस्, हामी कायर हौँ, हामी उतारा हौँ, हामीसँग हिम्मत छैन, हामीसँग आँट छैन भन्नुहोस्। दुई तिहाई राणा शासन चलाए डालेको, एकात्मक राजतन्त्र डालेको, बहुदल ल्याएको, पञ्चायती व्यवस्था डालेको, 20 वर्ष 30 वर्ष जेल खाएका केपी र सेठ रमेश लेखक जस्तालाई त युवाले सडकमा घिसारे भने तिम्रो त के इतिहास छ र? तपाईले के जनताको लागि सङ्घर्ष गर्नुभएको छ र? तपाईहरूलाई नेपाली जनताले, युवाले, पिँढीले घिसार्ने दिन नआउला भन्न चाहन्छु, नआउला भन्न म सक्दिनँ। यति भन्दै उहाँका सायद जसरी उहाँको एउटा जुन किसिमको आन्दोलनकारीले जुन किसिमको सडकमा धरना गरिराख्नु भएको छ, उहाँलाई तत्काल उहाँका समस्या, उहाँका एजेन्डाहरू अथवा उहाँका पीडितका जुन छन्, पीडितका जुन जसलाई कानुनी कडेरमा ल्याउनु पर्ने हो, यो गृहमन्त्रीको ध्यान आकर्षण होस्, नेपाल सरकारको ध्यान आकर्षण होस्, सिङ्गो राज्यका संयन्त्रहरू यहाँसँग जाओस्। अघि एकजना बहिनीले भन्नुभयो, मेरो सामान चोर्नु भयो रे, मेरो सामान लिनुभयो रे। यो कतिसम्मको हो? यो कतिसम्मको नैतिकताले दिन्छ, कतिसम्मको निष्ठाले दिन्छ? यदि त्यो हो भने तत्काल त्यो बहिनीको जुन सामान लिएको थियो त्यो तत्काल त्यो बहिनीलाई रिटर्न गरिदिनु हुन पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय कर्णाली, जय हुम्ला, जय देश, जय।